Hi everyone, good morning, namaste, welcome back to my channel again. स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो नयाँ भिडियो एन्ड भ्लगमा। आशा छ सबैजना सन्चै हुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ चाहिँ आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि म पनि अलिअलि बिरामी बिरामी भए जस्तो भइरहेको छु, घाँटी दुखिरहेछ। अनि त्यही हो साथीहरू, आजको दिनको भिडियो चाहिँ स्टार्ट मैले गरिसकेँ। सो अन्तिमसम्म हेरिदिनु होला। अनि अहिले चाहिँ म अब डायरी जान आँट्दैछु। अनि डायरी गएर मेरो चाहिँ त्यतै त्यतै बजार पनि जानु छ एकछिन। सो हेर्दै गर्नु होला। डायरी जान मैले यहाँ रेडी गरिसकेँ स्कुटरहरूलाई। यहाँ राखेको छ चाबी। सो साथीहरू, म चाहिँ डायरी गई आएँ, चिया पानी खाइ ओरेँ। अब चाहिँ म यहाँ हाम्रो यता कोठाहरू साफसफाइ गर्न भनेर आएको है। हुस्सु लागेर फोहोर भएर हेरिसाध्यै हुँदैन नि त यो बर्खामा। अनि यसो लुगाहरूलाई फोको सोको पारेर राखौँ भनेर आएको। यहाँ त म अलरेडी त्यस्तै रहेछ, बाबाले गर्नुभएको होला। यहाँ ठिकै रहेछ। यता बाहिर बाहिर बढाएर पल्लोपट्टि गर्नु पर्यो। यो घर ठिक छ, ओके छ। मौसम हेर्नु न, मौसम पानी आइ नै जान्छ जस्तो छ। आएको रहेछ, कुकुर खेद्दैछ। यस्तै छ है मेरो त, यस्तै छ काम कुरो। यहाँ बढाएर तल जान्छु। यहाँ अस्ति लसुन राख्दा त बढाएकै थियो। साथीहरू, छिनमै मेरो मुड चाहिँ चेन्ज भएको छ, किनभने त्यो घरभित्रको सरसफाइको काम भनेको पानी आएको बेलामा गर्दा हुन्छ भनेर म चाहिँ यो फुललाई रोपिदिनु पर्यो, यहाँ बिजोग भयो भन्ने लाग्यो। अनि यो फुल रोप्नु पर्यो भनेर ल बाँच्यो। आँटेको थोरै छैन, यसलाई रोपिदिन्छ अब ऊ पर बाटोमा। यहाँनिर चाहिँ नयाँ खनेको बाटो छ नि त, अनि यो बाटोको छेउछेउ चाहिँ रोपिदिनु पर्यो भनेको। तर यो माटो अझै बग्छ होइन, बग्न चाहिँ। तर अब कहाँ रोप्ने के गर्ने गर्ने, अब यो बाँसहरू पनि छ, यिनीहरूकै यस्तो छेउछेउमा रोपिदिनु पर्यो। त्यति तल पनि होइन, माथि पनि होइन। कुकुर के साह्रो बाँदर खेद्दैछ, बाँदर आएको रहेछ कति धेरै, पुरा तल बाँदर खेद्दैछ। यसलाई रोपिदिइहालौँ। पानी आउँछ जस्तो पनि हुँदैछ ऊ त्यतापट्टि होइन, पुरा धुम्मिएर यतापट्टि उठिरहेछ। What is this मौसम। यसलाई रोपौँ ल अब। खेदाएको जा भाइको साथी।
भोया एउटा उम्रेको छ त, त्यसलाई जगाएर त्यहीँ थाङ्रा लगाइदिन्थ्यो हो। आज आलु मात्रै खाउँ भनेको मैले अघि नै, त्यसै होइन नि। हजुर छैन। झार पनि कति चाहिँ छ हौ, छ्या। यहाँ पनि फुल रोपिदिनु पर्ने, खै कता कता के के रोप्नु, कति रोप्नु। ल साथीहरू, म चाहिँ यहाँ सरसफाइ गर्छु अनि भेट्छु ल। कति झार छ, खुर्की खार्की पार्नु छ हो, टाइम लाग्छ, टाइम लगेका टाइम। सो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर यस्तो राम्रो बनाएँ। यहाँनिर चाहिँ अस्तिदेखि फोहोरै फोहोर थियो, अनि यता मैले फुल पनि रोपेँ ऊ परसम्म। यता चाहिँ मैले सफा पारेँ फालेर फोहोरहरू। अनि यहाँनिर पनि मखमलीको बिउ रहेछ नि त, सबै उम्रिँदै रहेछ क्या बिरुवा। अनि यो चाहिँ मैले नफालेको, त्यो पनि फालिदिन्थेँ म उता। अनि मैले सोरसार पारेर चाहिँ टिक्क पारेँ। अब यहाँनिर पनि फुल रोप्नु छ, यही रोपेको उपर चाहिँ। यता पनि अलिअलि सरसफाइ गरेँ, राम्रो पारेँ। अब चाहिँ हातखुट्टाहरू धुने ओर्ने, नुहाउनु पनि छ मेरो, अनि खानासाना खाने ओर्ने अनि मात्रै भेट्ने ल। नुहाउन चाहिँ म अहिले नुहाउँदिनँ, भरे मात्रै नुहाउँछु सबै काम भ्याएर। सो हेर्दै गर्नु होला साथीहरू। खानासाना खाइवरी एकछिन बसी आराम गरिवरी पनि भ्याइसक्यो होइन। बाहिर चाहिँ काम गर्न निस्क्यौँ भनेको पानी आउन थाल्यो अब। अनि आगो ताप्दै बस्दैछौँ हामी चाहिँ चिया खाएर। हजुरबाले पनि भर्खर खाएर बाहिर जानुभयो है। बर्खा लागेछ, बाहिरको काम साँच्ने चाहिँ बेला गएछ। के गर्नु हेर्नु न बाहिर मौसममा देखाउँछु ल। यहाँ हेर्नु त, यहाँ बाप्रे यस्तो भएको छ हुस्सु लागेर। अनि अहिले पानी पनि पर्न थाल्यो। त्यो झारहरू उखालौँ, फुलहरू रोपौँ है भनेको त के गर्ने हो काम कुरो। आगो ताप्दै चिया खाँदै बस्नेदेखि विकल्प मैले केही देखिनँ। पानीको चाहिँ केही भर छैन हाम्रोमा, फेरि पानी रोयो अलिअलि परेर। यहाँ चाहिँ म नि तिउरे रोपिदिनु पर्यो भनेर उखाल्दैछु साथीहरू। रोप्नु बितिसक्यो हेर्नु न, कत्रो कत्रो भइसक्यो, फुर्सद भ्याइ छैन। आज चाहिँ म फुलै मात्रै रोप्छु भन्दैछु, भ्याइ पो छैन त भ्याइ। पानीको नाटक देख्दा त के गर्नु र नि। अब ए वरपर रोपिदिनु पर्यो, पछि फुल्दा त राम्रै पो देखिन्छ त। जुन हेर्नु तिमी लुएर झर्दैन त हौ।
यहाँ त उखाल्दै सार्दा हुन्छ नि। मौसम पनि बुझ्नै गाह्रो हो संसार। ल यहाँ पनि अघि बिहान खनेको पनि रोपिदिउँ, टक्क रोपिदिउँ। यहाँ मसिनो मसिनो अस्ति गाडेको थिएँ नि मैले, जागै जागो ट्याक्कै छ। त्यहाँ पनि झार यति छ कि के भन्नु सक्छु। स्वेटर लाएन जाडो हुन्छ, स्वेटर लायो गर्मी हुन्छ। के यो मौसमको पनि हसाउँछ। लगभग रोपेको 1.5-2 होइन नि 3 वर्षमै चाहिँ बल्ल बल्ल हाम्रो यो कमलको फुल फुल्नलाई सफल भएको छ साथीहरू। कसलाई मनपर्छ यो फुल? मलाई चाहिँ एकदम धेरै ज्यादै मनपर्छ। यसको स्मेल त झन् ओहो। अनि यो चाहिँ मैले कमला दिदीहरूकोबाट ल्याएर रोपेको थिएँ है। लगभग 3 वर्षमा बल्ल फुलेको छ। यहाँ पनि कोपिला लाग्दैछ है। यसको स्मेल वाह, यस्तो धेरै मिठो लाग्छ नि मलाई, के भन्नु र खै। अनि झार चाहिँ यति धेरै छ यहाँनिर। म खुर्किँदै उखेल्न मिल्ने उखेल्दै, खुर्किन मिल्ने खुर्किँदै गर्दैछु। यो पाठाहरू कहाँको माथि छ? खेदाइको नखेदा नै नखेदा। कति फोहोर भएको छ साथीहरू। अब यो उखाल्दै यो फुल रोप्दै गर्नुपर्ने छ। पानीको फुस्काइ जान्छु है अहिले म। एकतिर सफा गरौँ अर्कातिर फोहोर हुन्छ, अर्कातिर सफा अर्कातिर फोहोर। अब त झन् बर्खा लागेपछि त फोहोरै फोहोर। छ्या, खुर्किनु चाहिँ नहुने थियो कि, तर मैले खुर्की खुर्की गरेँ। कन्टा चिप्लिँदैन पो त यहाँ त। यसलाई चाहिँ म लगेर ल साथीहरू, यताको साफसफाइ चाहिँ सकियो। अनि त्यहाँ मैले फुल पनि रोपिसकेँ। अनि अब चाहिँ कति बज्यो भन्दाखेरि 1:52 भएछ। खाजा पनि त बसाउनु पर्ने हुन्छ। उहाँहरू मेरो स्वेटरमा सुत्नु भएछ, अब भग्नुहुन्छ ऊ। अब खाजा पनि बसाउनु पर्छ। सो पहिला खाजा बसाउने अनि बल्ल कामलाई कन्टिन्यू गर्ने हो। खाजा चाहिँ आज आलु उसिन्नु पर्यो भन्दैछु है। साथीहरू, हाम्रो खाजा चाहिँ रेडी भइसकेको छ। मैले आलु फ्राई गरेको है, धेर पाकेछ कि आलु, खासै मजाले फ्राई चाहिँ हुन पाएन। अनि हाम्रो खाजा चाहिँ रेडी भइसक्यो। हजुरबा चाहिँ कता जानुभएछ। अब चाहिँ यसमा यो चाउचाउ हल्का मिसाएर खानुपर्छ, मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ है। चाउचाउ नखाऊ है भनेको अब नखाइ भएन फेरि, त्यही भएर यस्तै हो, चाउचाउ लभर भयो बिस्तारै। त्यो चाहिँ म यसमा मिसाउँछु अनि खान्छु। ढिलो हुन्छ, पानी आउन त फेरि बाहिर काम थोरै छैन, बाहिरको मात्रै मेरो। बा चाहिँ कता जानुभयो थाहा छैन। नुन लागेको छैन यसमा।
दामी छ, मिठो छ। त्यो लसुनको प्याजको पत्ता हुँदा चाहिँ मिठो हुँदैन, खान सक्छु। त्यो भएर अर्को भाषा पनि मिठो छ। अब खाइहाल्छु म चाहिँ। चौहालेर चाहिँ मैले यहाँ रेडी गरिसकेँ साथीहरू। टेस्ट गरौँ, मिठो छ होला। खाएँ ल त भन्न बिर्सेछु, खाएँ ल। हो, अब छिटो छिटो खान्छु म ल। गफ भनेको हामी गर्दै गरौँ ल। साथीहरू, खाजासाजा खाएर पनि मैले चाहिँ यहाँ यति यता पनि सफा गरिसक्न आँटिसकेँ। झार चाहिँ कति धेरै रहेछ हेर्नु न। यहाँको लसुन पनि उठाएँ मैले अघि नै। झार उतिकै छ। अनि यो फुलेको फुलहरू चाहिँ उता राखिदिनु पर्यो, अनि अलिक पुरानो चाहिँ यता राखिदिनु पर्यो। सबै धोक्री मक्का र नि बिजोगको भएछ। अनि अब चाहिँ म यसलाई छिटो छिटो गरेर खाना सब्जी गर्ने बेला भइहाल्छ। अहिले कति 4 बज्न आँटिहाल्यो। त्यस्तै छ साथीहरू, धन्न पानी चाहिँ आएन यति बेर र ढुक्क भइरहेछ मलाई। सो छिटो छिटो काम गरौँ। यहाँनिर चाहिँ हेर्नु न, यसको जरा चाहिँ यो भित्र यहाँबाट पुरा छिरेछ क्या जरा हालिवरी। एकै ठाउँ राखिदिएको त आम्मामामामा, यस्ता कस्ता चलिँदा रे बाबा। यो त्यत्रो बोट भइसक्यो नि त है। ए मुनि मुनि सब जरा हालिसकेछ यसले त। आम्मामामामा, यसलाई काटिदिनु पऱ्यो म। हेर्नु न कत्रो बोट भएको छ। ल साथीहरू, यताको सरसफाइ पनि आजलाई मैले सकेँ। आज मेरो त्यता र यति सरसफाइ गर्दै मेरो दिउँसो गयो। अनि त्यहाँनिरको फुलहरू चाहिँ मैले उ त्यहाँ ल्याएर राखेँ, अनि त्यहाँको चाहिँ त्यहाँ लगेर राखेँ। अब चाहिँ मेरो नुहाउनु छ साथीहरू, थोरै बेर भन्दा नुहाउँछु नुहाउँछु भनेको है। आगो बाल्छु अनि म नुहाउँछु अनि बल्ल भेट्छु ल तपाईँहरूसँग। आजको दिन त मेरो सरसफाइमै बित्यो। सो साथीहरू, अहिले चाहिँ खानासाना पनि खाइसकेर म रुम आइसकेँ। तपाईँहरूले ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। अनि आजको दिन चाहिँ मैले काम त्यत्रो गरिनँ भन्दा पनि यस्तो धेरै गलेको छु म। यो ढाड मेरो यति धेरै दुख्छ, के खाँदा जाति हुन्छ तपाईँहरूलाई थाहा छ भने प्लिज प्लिज भनिदिनु होला, म त्यही खान्छु। यस्तो धेरै ढाड दुख्छ मेरो यत्रै उमेरमा, के भएको यस्तो धेरै ढाड दुखिरहेछ मेरो है। अनि आजको दिन चाहिँ मेरो यत्तिकै यताउता खुर्किँदा साफसफाइ गर्दा अलिअलि फुल रोप्दै बित्यो आजको दिन चाहिँ है। अनि त्यस्तै पो साथीहरू, यसरी नै चल्दैछ मेरो चाहिँ दिनचर्या। अनि जुन म भ्लग मार्फत हजुरहरूलाई पनि बताउँदैछु, देखाउँदैछु। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। एकछिन ल, घाँटी पुरा मेरो नि पुरै बसिसकेको छ साथीहरू, के भन्नु बिरामी नै हुन्छु क्यार म। अनि त्यस्तै साथीहरू, अब हामी अर्को भिडियोमा छिटै भेट्नेछौँ भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। सो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, नयाँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने do not forget like, comment, share and subscribe भन्दै अब चाहिँ bye bye everyone, take care, lots of love, bye.